नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज म सेक्टरहरूको एनालाइसिस गर्दैछु। सबै सेक्टरहरूको सरसर्ती एनालाइसिस गर्नेछु र अन्तिममा कुन चाहिँ सेक्टरमा अलिकति राम्रो पोटेन्सियल छ आगामी हप्ताको लागि। अब बिस्तारै बिस्तारै असार मसान्तरीको प्रेसर पनि मार्केटमा सकिँदै गएको छ र अहिले मार्केट हेर्नुहुन्छ भने लगभग 2600तिर एउटा बटम लगाउन खोजिराखेको अवस्था देखिन्छ। सम्भवतः अब यो हप्ताबाट मार्केटमा केही पोजिटिभ र्याली आयो भने त्यो र्यालीले कुन चाहिँ सेक्टरलाई हिट गर्ला भनेर सेक्टरहरूको पनि केही एनालाइसिस गर्ने आज प्रयास गर्नेछौँ। भिडियो निकै महत्त्वपूर्ण हुनेवाला छ, त्यसकारणले तपाईहरुले पनि अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास चाहिँ गर्नुहोला। र तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नबिर्सनुहोला। जस्तो शुक्रबारको मार्केटलाई एनालाइसिस गर्नुहुन्छ भने मार्केट एक अङ्कले घटिरहँदा कतिपय सेक्टरहरूमा चाहिँ राम्रै खालको पनि देखिएको थियो। जस्तै ग्रिन हुनेहरूमा चाहिँ म्यानुफ्याक्चरिङ हरियो भएको थियो, नन लाइफ पनि हरियो भएको थियो हैन। तपाईँको म्यानुफ्याक्चरिङ नै हल्का हरियो नै थियो, इन्भेस्टमेन्ट अनि त्यस पछाडि ब्याङ्किङ पनि खासै घटेन, 2 पोइन्ट इन्डेक्स नै जम्मा 2.5 अङ्कले मात्र घटेको थियो भनेपछि यिनीहरूमा के कस्तो चार्मिङ हुन सक्छ म सरसर्ती सबै सेक्टरको एनालाइसिस गर्नेछु र अन्तिममा तपाईहरुलाई कुन चाहिँ सेक्टर अलिकति बेटर हुन सक्छ त्यसको बारेमा पनि निचोड निकाल्ने हामी प्रयास गर्नेछौँ है त। फर्स्टमा ब्याङ्किङलाई हेरौँ। अब ब्याङ्किङमा पनि अहिले हेर्नुहुन्छ भने एक दुईवटा ब्याङ्कहरूमा चाहिँ अलिकति राम्रै बिस्तारै बिस्तारै एउटा र्याली चाहिँ देखिएको छ, एकुमुलेसन चाहिँ देखिएको छ। ब्याङ्किङमा पनि बिहिबार हेर्नुहुन्छ भने बिहिबारको क्यान्डल एकदमै माथिसम्म पनि पुगेको थियो। लगभग मार्केट सुरुमा बढ्दा कमर्सियल ब्याङ्क पनि बढेको थियो र फेरि क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने 1415मा छ। यसले पनि लगभग यो रेन्जमा केही बटम लगाउने प्रयास चाहिँ गरेको छ हैन। यो एरियामा लगभग 1400को एरियातिर चाहिँ अलिकति बटम एरियाको रूपमा चाहिँ यसले बटम लगाउने प्रयास चाहिँ गरेको देखिन्छ। अब कमर्सियल ब्याङ्कको कुरा गर्ने हो भने अस्ति तपाईँको शुक्रबार हेर्नुहुन्छ भने अब लगभग तपाईँको सबैभन्दा राम्रो कारोबार हुनेमा चाहिँ एलएसएल देखिन्छ हैन, जसको चाहिँ 1 लाख किताभन्दा माथिल्लो रेन्जमा चाहिँ कारोबार भएको देखियो। त्यस्तै केबिएलमा नि 81,000, एमबिएलमा पनि 81,000 र एसबिएलमा 76,000को किता कारोबार छ भने तपाईँले त्यस पछाडि अर्को ग्लोबल आइएमई ब्याङ्कमा पनि 2 लाखभन्दा माथिको कारोबार छ र सानिमा ब्याङ्कमा पनि 1,73,000 माथिको कारोबार छ। भनेपछि यी अहिले लगभग एक हिसाबले सस्तो मूल्यको कमर्सियल ब्याङ्कहरूमा पनि यी कमर्सियल ब्याङ्कहरूमा अहिले केही हप्तादेखि अलिकति राम्रो एकुमुलेसन चलेको देख्न सकिन्छ। त्यस कारणले गर्दा अब सबै कमर्सियल ब्याङ्कमा त होइन, केही लिमिटेड कमर्सियल ब्याङ्कमा केही एकुमुलेसनको साइड चाहिँ हेभी देखिन्छ है। अब टेक्निकल रूपमा हेर्नुहुन्छ भने त यसमा पनि अहिले के छ त आरएसआईको लेभल 43मा छ हैन, 43को रेन्जमा छ। अब ठ्याक्कै बाई गर्ने जोनमा त सेटअप बनिसकेको छैन, तर अघि हामीले भने जस्तो अलिकति लिमिटेड स्टकहरूमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने कुनै कुनै स्टकहरू जसमा एकुमुलेसन राम्रो छ त्यस्तो स्टकहरूलाई चाहिँ तपाईँले केही बाई एकुमुलेसनको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। कमर्सियल ब्याङ्कले पनि बिस्तारै एउटा पोजिटिभ खालको माहौल तय गर्न सक्छ। अहिले अब फोर्थ क्वार्टर रिपोर्ट पनि अब बिस्तारै अब साउन लाए पछाडि फोर्थ क्वार्टर रिपोर्ट पनि आउँछ, कुन ब्याङ्कले कति डिभिडेन्ड दिन्छ भनेर त्यो पनि हामीले अनुमान गर्न सक्छौँ हैन। त्यो कारणले गर्दा अलिकति राम्रो फन्डामेन्टल कमर्सियल ब्याङ्कहरूमा चाहिँ केही एकुमुलेसन चाहिँ देखिएको छ है। सेकेन्ड रह्यो तपाईँको फाइनेन्सलाई हेरौँ है त, फाइनेन्स इन्डेक्सलाई हेरौँ। अब फाइनेन्स इन्डेक्समा हुन त यहाँबाट सेटअप हेर्नुहुन्छ भने यो टपबाट लोवर हाई र लोवर लो नै बनाएको छ हैन, लोवर हाई र लोवर लो बनाएको छ। तर पनि अब यहाँनिर तल्लो रेन्जमा आएर फेरि यो रेन्जमा चाहिँ अलिकति सपोर्ट पनि लिन खोजिरहेको छ। यो रेन्जमा चाहिँ सपोर्ट लिन खोजेको छ। यो चाहिँ लगभग 2380-90को रेन्जमा चाहिँ एउटा सपोर्ट लेभल पनि लिन खोजेको छ फाइनेन्सले है। अब यो फाइनेन्स पनि अब एकदमै राम्रो हुनलाई, पोजिटिभ हुनलाई के हुनुपर्छ त भन्दाखेरि लगभग 2440 भन्दा माथि हुनुपर्छ है। 2440को रेन्जभन्दा माथि सस्टेन भयो भने बल्ल फाइनेन्समा अलिकति राम्रो छ, माहौल राम्रो भयो भनेर हामीले बुझ्न सक्छौँ है। अब यसमा पनि अरू इन्डिकेटरहरूबाट हेर्नुहुन्छ भने आरएसआई 40कै रेन्जमा छ, लगभग ठिकठाकै छ। नेप्सेमा जस्तै जस्तै प्याटर्न चाहिँ छ। हुन त नेप्सेमा चाहिँ 32-33को रेन्जमा छ आरएसआई भने यिनीहरूमा 40को हाराहारी हुनुलाई अलिकति बेटर चाहिँ मान्न सकिन्छ हैन, कम्पेरेटिभ टु नेप्सेलाई कम्पेयर गर्दाखेरि चाहिँ।
तर अब तपाईँले सर्ट टर्मको लागि हेर्ने हो भने जस्तो फाइनेन्समा पनि बढ्दाखेरि कस्तो कस्तो फाइनेन्सहरू बढ्यो त भन्दा अस्ति 7वटा फाइनेन्सहरू केही बढेको रहेछ। टर्नओभरको हिसाबले हेर्नुहुन्छ भने एमएफआइएलमा चाहिँ 30,000 किता, जिएमएफआइएलमा 15,000 किता, ठुलो किता चाहिँ खासै कारोबार देखिएको छैन होइन। र एक दुईवटा फाइनेन्सको फेरि अहिले मर्जमा गएर तपाईँको कारोबार रोका पनि भएको छ होइन। एसएफसिएल र पिएफएलको चाहिँ दुईटाको कारोबार अहिले रोका पनि छ है। त्यो कारणले गर्दाखेरि तिनीहरूमा खासै अब चेन्ज कारोबार छैन। र अलिकति बढी भोल्युममा कारोबार भनेको चाहिँ तपाईँको एउटा एमएफआइएलमा छ। अनि त्यस पछाडि अघि हामीले हेरिहाल्यौँ, यो रेन्जमा तपाईँले हेर्नुहुन्छ भने बिएफसीमा पनि अलिकति किताहरू चाहिँ बिएफसी सिएफसिएलमा पनि अलि राम्रो किता चाहिँ कारोबार देखिन्छ है। त्यसरी चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अर्को हेरौँ, अर्को सेक्टरलाई हेरौँ, डेभलपमेन्ट ब्याङ्क, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई हेरौँ है त। अब डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले टोटल्ली हेर्नुहुन्छ भने लोवर हाई र लोवर लो नै बनाइरहेछ है। र यो पनि नेप्सेमा जस्तै एकदमै बटम बनाएर यहाँनिरबाट तपाईँले हेर्नुहुन्छ भने एउटा खालको चाहिँ सेम नेप्सेमा जस्तै प्याटर्न बनाएको छ यसले पनि, लगभग लगभग head and shoulder pattern type चाहिँ बनाउन खोजिरहेछ यसले होइन। र अहिले ठ्याक्कै यो नेकलाइनतिर आएको छ, सपोर्ट एरियातिर आएको छ, तपाईँको 5522मा छ होइन, 5522को रेन्जमा छ। अब यसको पनि तपाईँको आरएसआईको लेभल हेर्नुहुन्छ भने त बिलो 30 पुगिसकेको छ, 30 भन्दा तल पुगेको छ होइन, नेप्सेभन्दा पनि तल झरेको छ यो होइन। अब त्यो कारणले गर्दा फेरि तपाईँको डेभलपमेन्ट ब्याङ्कमा अहिले तत्कालको लागि चाहिँ त्यति धेरै पोजिटिभ माहौल चाहिँ देखिएन। जस्तो शुक्रबारको मार्केटलाई हेर्ने हो भने तिनवटा डेभलपमेन्ट ब्याङ्कमा केही पोजिटिभ भए पनि, जस्तो एनएबिबिसी जिआरडिबिएलमा सामान्य केही हरियो भए पनि किताहरू त्यस्तो ठुलो किता चाहिँ कारोबार देखिँदैन। एउटा सिओआरबिएलमा 73,000 किता कारोबार, एमएनबिबिएलमा 36,000, जिबिबिएलमा चाहिँ 29,000 किता कारोबार छ होइन। तर अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने एक दुईवटा त जिआरडिबिएल र तपाईँको यो दुईवटा एनएबिबिसी र जिआरडिबिएलमा अलिअलि कारोबार भए पनि त्यस्तो ठुलो कारोबार चाहिँ देखिएको छैन है, तिनीहरूमा हरियो भए पनि। त्यस कारणले गर्दा अहिले तत्काललाई डेभलपमेन्ट ब्याङ्क पनि अलिकति वेट एन्ड सीकै अवस्थामा रहँदा राम्रो हुनसक्छ। र यसमा पनि अब यदि यो रेन्जलाई, यो टपलाई, पहिलाको टप झन् कहाँ कतिमा छ, 5757 सयभन्दा माथितिर सस्टेन हुन लाग्यो, माथितिरै गयो भने चाहिँ अनि त्यस पछाडि यसमा पनि एउटा पोजिटिभ खालको सेन्टिमेन्ट चाहिँ हुनसक्छ है। अब अर्को रह्यो होटल टुरिज्म है। र अर्को इन्फर्मेसन पनि म तपाईँहरूलाई के दिन चाहन्छु भने यदि तपाईँहरू पनि हामीसँग अनलाइन सेसनको क्लासमा जोडिन चाहनुहुन्छ, जुन हाम्रो बेलुका 8 बजेबाट, भोलि बेलुका 8 बजेबाट नयाँ सेसनको क्लास हुँदैछ नयाँ साथीहरूको लागि, त्यसमा तपाईँहरू पनि जोडिन चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ र हामीसँग ट्रेडिङ ग्रुपमा पनि रहन चाहनुहुन्छ भने तपाईँहरूले सिम्पली मेरो यो पर्सनल फेसबुकमा तपाईँहरूले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। तपाईँहरूले म्यासेज गर्नुहोला, तपाईँहरूको म्यासेजको रिप्लाई आउनेछ। त्यस पछाडि रह्यो होटल सेक्टरलाई हेरौँ है। होटलमा पनि तपाईँले हेर्नुहुन्छ भने यसमा पनि प्याटर्न अलमोस्ट त्यस्तै टाइपको प्याटर्न देखिएको छ होइन। अब यो एरियाको सपोर्ट थियो, यो सपोर्टले अलिकति अब धान्न सकेन भने अर्को सपोर्ट भनेको यसले कहाँनिर आउन सक्छ भन्दा यो एरियातिर आउन सक्छ। अहिले कतिमा छ, 7200को रेन्जमा छ भनेपछि अझै यो त्यहाँबाट पनि घट्यो भने लगभग 7000को हाराहारीसम्म चाहिँ यसले सपोर्ट लिन सक्ने सम्भावना पनि रहन्छ। त्यस कारणले होटलमा पनि अहिले कन्टिन्युसली डाउनफलमा छ, लोवर हाइज र लोवर लो बनिरहेको छ होइन। टर्नओभर चाहिँ अलिकति बढी आएको रहेछ शुक्रबार होइन। अब कुन कुन स्टकमा कसरी आयो त भन्ने कुरा एकचोटि हेरौँ। होटलमा तिनवटा स्टकहरू केही बढेको देखियो होइन। जस्तै ओएचएल जम्मा यति किताले कारोबार भएको छ, ल हेर्नुहोस्, 934 40 किता मात्रै कारोबार भएको रहेछ, त्यो अलिकति बढेको होइन। अनि तपाईँको टिएचएल र केडिएल अलिअलि हरियो देखिएको छ, अरूमा त्यस्तो ठुलो कारोबार चाहिँ देखिएको छैन। धेरै कारोबार भनेको एउटा सिटी होटलमा देखिएको छ जुन 1,92,000 किता कारोबार छ, 1.95 लगभग 2%ले घट्दा 1,92,000 किताको सिटी होटलको चाहिँ कारोबार छ। होटल सेक्टरमा हेर्नुहुन्छ भने सिटी होटलमा चाहिँ अलिकति टर्नओभर देखिन्छ है। तर अरूमा चाहिँ खासै खालको अहिले सेटअप रूपमा हेर्नुहुन्छ भने अब तल आएर केही समय साइडवेज बसेर ब्रेकआउट दियो भने चाहिँ बल्ल इन्ट्रीको लागि हामी हेर्दा राम्रो होला है। अब त्यस पछाडि रह्यो हाइड्रो पावर।
अब हाइड्रो पावर सधैँ नै एक नम्बरको टर्नओभर आउने सेक्टर हो हैन, टर्नओभरको हिसाबले एकदमै राम्रो टर्नओभर आउने सेक्टर हो। अब यसमा पनि हेर्नुहुन्छ भने लगभग नेप्सेमा जस्तै तल आएर डबल बटम बनाउँछ कि जस्तो चाहिँ देखिएको छ। यदि यो डबल बटम बनायो र यहाँबाट तपाईँको यहाँसम्म झऱ्यो, फेरि यहाँ माथि गयो हैन, डबल बटम बनाएर यो नेकलाइनलाई ब्रेक गरेर माथि जान्छ भने पनि अब यदि त्यो नभए पनि तपाईँको एटलिस्ट यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ भने है, यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ भने एकदमै सर्ट टर्मको लागि पनि तपाईँको 3650 भन्दा माथि यदि सस्टेन हुन्छ भने हाइड्रो पावर अब बिस्तारै हाइड्रोमा फेरि पनि र्याली आयो कि फेरि पनि अब हामी इन्ट्रीको लागि हेर्ने के भनेर हामी हेर्न सक्छौँ। अब हाइड्रो पावरमा फेरि सेक्टरमै ठुलो मुभ नदेखिए पनि कतिपय स्टकहरूमा हाइड्रो पावर ट्रेड गर्नको लागि चाहिँ एकदमै राम्रो देखिन्छ, किनभने टर्नओभरहरू पनि राम्रो आउने त्यो कुराहरू देखिन्छ। र यो जोन भनेको अहिले जुन जोनमा हाइड्रो पावर छ नि 3594 भनौँ न, 3600को रेन्ज भनौँ, लगभग 3600को रेन्ज भनेको एकदमै राम्रो डिमान्ड जोन पनि हो यो है, एकदमै स्ट्रङली सपोर्ट एरिया पनि हो। यो सपोर्ट एरियामा आएर सपोर्ट लिन खोजेको छ, सम्भवतः यहाँबाट केही न केही पोजिटिभको एक्सपेक्टेसन राख्न सक्छौँ। अब हाइड्रोमा हेर्नुहुन्छ भने लगभग लगभग तपाईँले हेर्नुहुन्छ भने 51वटा हाइड्रो घट्दा 52वटा बढेको रहेछ। अब बढेर टर्नओभर राम्रो आएको हाइड्रोहरू हेरौँ है त। त्यो हेर्नुहुन्छ भने अहिले विगत केही हप्तादेखि टर्नओभर राम्रो आउनेमा चाहिँ तपाईँले एकेजेसिएल देखिराख्नु भएको छ। अहिले पनि यसको एकेजेसिएलको 2,96,000 किता कारोबार शुक्रबार पनि भएको रहेछ। त्यस पछाडि एसजिएससी 69,000 अनि राडी 52,000 यिनीहरूको यति यति कारोबार भएको रहेछ। र घटे पनि कारोबार धेरै हुने स्टक्समा हेर्नुहुन्छ भने अपी, सास, रिडी, एनजिपिएल यिनीहरूमा के छ, अपीमा चाहिँ 2,58,000 किता प्लसको कारोबार छ, सासमा पनि 1,51,000 किताको कारोबार छ हैन, अनि रिडीमा पनि 1,43,000 प्लसको किता र एनजिपिएलमा पनि 1,15,000 प्लसको किताहरूको कारोबार छ। भनेपछि यी स्टकहरूमा चाहिँ के छ त विगत केही समयदेखि राम्रो टर्नओभरमा चाहिँ बाइङ सेलिङ चलिराखेको छ हैन। एक हिसाबले यसलाई चाहिँ अलिकति घट्दो बजारमा तपाईँहरूको एकुमुलेसनको लागि पनि हामीले हेर्न सक्छौँ, अलिकति राम्रै एकुमुलेसनको कुरा चाहिँ बुझ्न सक्छौँ यसमा है। त्यस कारणले गर्दा हाइड्रोलाई पनि मैले अघि नै भनिहालेँ, सबै हाइड्रो नभइकन तपाईँ लिमिटेड हाइड्रोहरूमा चाहिँ चामिङ देखिराखेको छ र बेला बेलामा तिनीहरूले चाहिँ अलिकति पर्फर्मेन्स पनि तपाईँले हेर्नुहुन्छ भने राम्रै देखिन्छ। जस्तै यहाँ पनि अस्ति हेर्नुहुन्छ भने डिभेन्चरमा भयो, अनि त्यस पछाडि अर्को पेजमा टप कारोबार गर्नेमा मध्येमा कुन देखियो त, एकेजेसिएल आउँछ, सास आउँछ हैन, अपी आउँछ है, हैन, त्यसरी चाहिँ देख्न सकिन्छ है। अब त्यसकारणले अहिलेसम्म हेरेको मध्ये तपाईँहरूले हेर्नुहुन्छ भने सेक्टर अनुसार चाहिँ अलिकति सपोर्टमा आएर ठ्याक्क अलिकति बाइङ जोनतिर आएर बसेको सेक्टर भनेको हाइड्रो पावर सेक्टरलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अब यहाँभन्दा बेटर सेक्टर आयो भने म त्यो पनि बताउने छु। अर्को चाहिँ रह्यो इन्भेस्टमेन्ट सेक्टर है त। र त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको पनि रिप्लाई गर्छु। अब इन्भेस्टमेन्टमा त एकदमै डाउनफलमा छ, लोवर हाई लोवर लो बनिराखेको छ। अहिले तत्कालै नयाँ बाई गर्नको लागि चाहिँ अलिकति बढी रिस्की हुन सक्ने सम्भावना देखिन्छ, किनभने यसमा तलतिर आएर अलिकति साइडवेज बसेको पनि छैन, डाउनफलमै देखिन्छ हैन। अब इन्भेस्टमेन्ट सेक्टरमा तपाईँको हेर्नुहुन्छ भने चारवटा स्टकहरूमा चाहिँ के भएको थियो भन्दाखेरि बढेको मध्ये अलिकति राम्रो कारोबार भनेको एउटा एनआरएन र निफ्रामा त जम्मा 30,000 किता, एनआरएनमा चाहिँ 63,000 किताको कारोबार रहेछ हैन अस्तिको दिनमा। अब यहाँ हेर्नुहुन्छ भने त्यस पछाडि एचआइडिसिएल 72,000 किताको कारोबार छ यसमा। अलिअलि यसमा बढी किता कारोबार भनेको एचआइडिसिएल, निफ्रा र एनआरएनमा चाहिँ अलिकति किता कारोबार छ, अरूमा चाहिँ त्यस्तो धेरै चामिङ चाहिँ देखिएको छैन यसमा है। अब त्यस पछाडि लाइफ इन्सुरेन्स सेक्टरलाई हेरौँ है त। लाइफ इन्सुरेन्समा पनि अहिले सर्ट टर्मको लागि चाहिँ लोवर हाई र लोवर लोमै छ है, डाउनवार्डतिरै छ, लोवर हाई लोवर लो नै बनाइराखेको अवस्था छ। सर्ट टर्मको लागि नयाँ इन्ट्री गर्नको लागि भन्दा पनि अब राम्रो अलिकति राम्रो अथवा माथि किनेको स्टकहरूमा एभरेजिङ गर्नको लागि चाहिँ ठिकै होला, तर ओभरअलमा चाहिँ अहिले डाउनवार्डतिरै देखिएको छ। अब आरएसआईको लेभल पनि हेर्नुहुन्छ भने लगभग 32 को रेन्जमा छ, यसले पनि एकदमै ओभर सेलिङ जोनमै देखिन्छ यो सेक्टर पनि। अब यसमा पनि अलिकति हेरौँ हामीले के देखिन्छ हैन, किताहरू कुन कुनमा कारोबार धेरै छ भनेपछि अलि बढी चाहिँ एनएलआइसिएलमा अलिकति 74,000 किताको कारोबार रहेछ। त्यस्तै अर्को भनेको एएलआइसिएलमा 52 थाउजन्डको किताको चाहिँ कारोबार देखिन्छ। अनि त्यस पछाडि अर्को तपाईँले यहाँनिर तलतिर हेर्नुहुन्छ भने अरूमा चाहिँ त्यस्तो धेरै छैन। एचएलआईमा 20,000 किता कारोबार छ, आरएनएलआईमा 15,000 होइन, त्यस्तो ठुलो किता चाहिँ खासै कारोबार चाहिँ देखिएन है। अब यसमा अघि हामीले भने जस्तै कि त तपाईँले अब अलिकति मिड टर्म लङ टर्मकै साइडबाट हेर्छु, एकुमुलेसन गरेर राख्छु भन्नुहुन्छ भने त्यो ठिकै हुनसक्छ, तर सर्ट टर्मकै लागि अलिकति माहौल बनिसकेको अवस्था टेक्निकल रूपमा पनि त्यो देखिएको छैन है। र अर्को रह्यो म्यानुफ्याक्चरिङ। ल, अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनु होला, भिडियोलाई लाइक गर्नुहोला, नयाँ साथीहरूले चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है साथीहरू। र अहिले म्यानुफ्याक्चरिङमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग लगभग 10,257को रेन्जमा छ होइन। यसमा अब यसको तत्कालको लागि सपोर्ट एरिया भनेको यो एरिया चाहिँ सपोर्ट हुनसक्छ होइन। अब पहिला पो अब नयाँ आइपिओहरू लिस्टेड भएर आइपिओले सर्किट लाउँदा म्यानुफ्याक्चरिङ सेक्टर बढाएको थियो भने अहिले चाहिँ अलिकति डाउनफलमा छ। सेक्टरलाई भन्दा पनि तपाईँले स्टकलाई अलिकति फोकस गर्नुपर्ने देखिन्छ। अब यसको पनि तपाईँको सेक्टरको आरएसआई हेर्नुहुन्छ भने के छ त भन्दा लगभग 29को रेन्जमा छ, बिलो 30 पुगिसकेको छ होइन। यसले पनि अलिकति एकदम एक्सट्रिमली सेलिङ भइराखेको छ भन्ने अर्थमा यसले बुझाउँछ। र म्यानुफ्याक्चरिङमा पनि तपाईँले हेर्नुहुन्छ भने पाँचवटा स्टकहरू बढ्दाखेरि कारोबार चाहिँ लगभग पिसिआइएलमा 60,000 कित्ता, आरएसएमएलमा 41,000 कित्ता र एसवाई प्यानलमा 22, जिसिआइएलमा 20K भनौँ न, सोनामा चाहिँ 14K कित्ता कारोबार छ होइन। अनि तपाईँको अर्को भनेको तपाईँको अलि धेरै कित्ता भनेको एउटा शिवममा यसको कारोबार राम्रो देखिन्छ, 66K भनौँ न, 66,000 कित्ता चाहिँ यसमा कारोबार छ। अरूमा चाहिँ त्यति धेरै ठुलो कित्ताहरू बाइङ सेलिङ चाहिँ देखिएको छैन, एक दुईवटा स्टक। त्यही कारणले तपाईँहरूले नेप्सेलाई सेक्टरलाई मात्र होइन स्टकलाई नै फोकस गर्नुपर्ने अवस्था देखिन्छ कि यो बेला भनेको तपाईँले स्टकलाई नै गहिरो अध्ययन गरेर त्यसमा चाहिँ कस्तो सेटअप बनिरहेछ, विगतदेखि कारोबार के कस्तो छ, त्यो कुराहरू हेरेर मात्र तपाईँहरूले अगाडि बढ्दा राम्रो हुनसक्छ है। अर्को रह्यो माइक्रो फाइनेन्सलाई हेरौँ है, माइक्रो फाइनेन्स इन्डेक्सलाई हेरौँ। अब माइक्रो फाइनेन्स इन्डेक्समा पनि हेर्नुहुन्छ भने लोवर हाई र लोवर लोकै अवस्थामा छ। माइक्रो फाइनेन्स धेरै समय भयो अहिले एकदमै डाउनफलमा छ होइन, लोवर हाई र लोवर लोकै केसमा छ। लगभग पहिलातिरको सपोर्टहरूलाई पनि यसले चाहिँ अलिकति भत्काएको अवस्था देख्न सकिन्छ होइन। धेरै समय पछाडि माइक्रो फाइनेन्समा अलिक डाउनवार्डमै छ। अब माइक्रो फाइनेन्सै किन्ने हो भने तपाईँले अलिकति फन्डामेन्टल राम्रो माइक्रोहरू हेर्नु पर्यो, मिड टर्म लङ टर्मको लागि लाभांश समेत आउने खालको स्टक हेर्नु पर्यो। अरूमा हेर्नुहुन्छ भने तपाईँले हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा किताहरू खासै कारोबारै देखिन्न कि तपाईँले यहाँ हेर्नुहुन्छ भने जस्तै ल हेर्नुहोस्, एसके बिबिएल 22,000, एसडब्लु बिबिएल 19,000, म्याक्सिमम् किता भनेको यहाँ 22,000 किता देखियो होइन। अब यतातिर पनि तपाईँले हेर्नुहुन्छ भने 10,000 किता हेर्नुहोस्, 10-12 हजार मात्रै किता कारोबार छ भनेपछि ठुलो किता त माइक्रो फाइनेन्समा कारोबारै भएको छैन। र अब त्यस कारणले गर्दा यसलाई ट्रेडिङको लागि नभई अलिकति यसमा पनि लाभांश खाने हिसाबले तपाईँले अलिकति पोजिसनल टाइपको ट्रेडको लागि मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने अलिकति बेटर फन्डामेन्टल स्टक्सहरू हेर्दा राम्रो हुन्छ। सर्ट टर्मको लागि चाहिँ माइक्रो फाइनेन्समा खासै ट्रेड चाहिँ देखिएको छैन है। र रह्यो अर्को non life insurance, non life है। अब नन लाइफमा पनि हेर्नुहुन्छ भने अहिले 10,642को रेन्जमा छ। लगभग लगभग एक हिसाबले हेर्ने हो भने यो सपोर्ट एरियाको नजिक आएको छ होइन। पहिला पनि यसमा सपोर्ट लिएको थियो यो एरियामा, अहिले फेरि त्यही एरियामा नन लाइफ इन्सुरेन्स चाहिँ आएको देखिन्छ है। अब सर्ट टर्मको लागि चाहिँ यसमा पनि खासै माहौल देखिएको छैन, लोवर हाई र लोवर लोकै श्रृङ्खला चाहिँ यसमा देखिन्छ। आरएसआई 37मा छ, 40 बिलो नै छ होइन। अब यसलाई पनि सेम त्यही नै हो, यसमा पनि तपाईँहरूले अलिकति हेर्दाखेरि थोरै फन्डामेन्टल प्लस कतिको राइट सेयरहरू पनि आउँदैछ, त्यो राइट सेयरहरू आउने कम्पनी त्यस्तो टाइपलाई चाहिँ तपाईँहरूले अलिकति बढी फोकस गर्दा चाहिँ राम्रो हुनसक्छ। सर्ट टर्मको लागि यसमा पनि खासै माहौल चाहिँ बनिसकेको अवस्था देखिँदैन नन लाइफमा। जस्तै अस्ति शुक्रबार पनि हेर्नुहुन्छ भने अलि धेरै किता भनेको 17,000 किता मात्रै कारोबार छ होइन, नत्रै कतिपयको त आरबिसिएलको त 100 किता मात्रै कारोबार छ, एसआइसिएल 3,700 यस्तै यस्तै किता चाहिँ कारोबार छ। ठुलो किताहरू यसमा पनि कारोबार छैन। एनआइसिएलमा 20,000 किता, एचइआईमा 16,000 किता, यस्तै यस्तै किता चाहिँ कारोबार देखिन्छ है। त्यस कारणले यसमा पनि सर्ट टर्मको फेरि अर्को हिसाबले तपाईँले होइन केही समय वेट गर्छु, बटम एरियामा आएको बेलामा लिन्छु भन्नुहुन्छ भने यो बटम एरिया लगभग लगभग नन लाइफको पनि लगभग बटम एरियामा भएको कारणले केही एकुमुलेसनको लागि चाहिँ हेर्दा राम्रै हुनसक्छ। अब नेक्स्ट अर्को सेक्टर भनेको अदर सेक्टर, अदर सेक्टरलाई हेरौँ है त। अब अदर सेक्टरमा पनि हेर्नुहुन्छ भने लोवर हाई र लोवर लो नै छ। पहिलाको सपोर्टहरू यसले यहाँको यो एरियाको सपोर्टलाई पनि ब्रेकडाउन गर्यो होइन, फेरि अहिले नयाँ सपोर्ट खोज्न लागिरहेछ होइन, लगभग एकदमै डाउनवार्डतिरै देखिन्छ यसमा। अदर सेक्टर, सेक्टर अनुसार हेर्नुहुन्छ भने यसमा पनि राम्रो माहौल चाहिँ देखिएको छैन। अब अस्ति शुक्रबारको मार्केटलाई एनालाइसिस गर्ने हो भने अदर सेक्टरमा के छ त भन्दा तपाईँको एचआरएल चाहिँ 36,000 किता कारोबार रहेछ, अलिक धेरै भनेको। अनि यतातिर तपाईँले हेर्नुहुन्छ भने एनआरआइसी 15,000, झापा 8,000 होइन, टिटिएल प्योर यिनीहरूमा पनि थोरै थोरै किताहरू मात्र कारोबार छ, ठुलो किताहरू चाहिँ खासै कारोबार भएको देखिन्न। हुन त अहिले तपाईँको टर्नओभरै कम छ नेप्सेमा, नेप्सेको टर्नओभरै कम छ ओभरअल, त्यस पछाडि स्टकहरू पनि त्यही अनुसार चाहिँ कम हुने स्वाभाविकै भइहाल्यो होइन। र त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले अब अर्को आगामी हप्ता तपाईँहरूले केही हेर्ने हो भने तपाईँले विशेष कसरी फोकस गर्नु पर्यो त भन्दाखेरि तपाईँले नेप्से बढ्यो घट्यो अथवा चाहिँ सेक्टर बढ्यो घट्यो भन्दा पनि तपाईँले स्क्रिप्टलाई फोकस गर्नुहोस्, त्यहाँभित्रको स्क्रिप्ट हेर्नुहोस्। जस्तो हाइड्रो पावर सेक्टरको कतिपय स्क्रिप्टहरूमा राम्रो कारोबार भइराखेको छ, कतिपय एक दुईवटा फाइनेन्सहरूमा, एक दुईवटा कमर्सियल ब्याङ्कमा, एक दुईवटा डेभलपमेन्ट ब्याङ्कमा पनि होइन, अनि एक दुईवटा तपाईँको इन्भेस्टमेन्ट सेक्टरको स्टकहरूमा पनि राम्रो बाइङ सेलिङ देखिन्छ। हो, त्यस्तो स्टकहरूलाई चाहिँ तपाईँले अलिकति फोकस गरेर हेर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। बढ्दाखेरि चाहिँ त्यो एकुमुलेसन भएको स्टकहरू छिटो माथि उडेर जाने सम्भावना हुनसक्छ। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नु होला है त। मोदी इनर्जी भन्नुभएको छ एकजना साथीले। र यो भिडियो तपाईँहरूलाई एउटा एजुकेसन पर्पोजले तयार पारिएको भिडियो, यसमा कुनै पनि स्टक हामीले बाइङ र सेलिङको लागि रेकमेन्ड नगरी एउटा टेक्निकल रूपमा जे देखिन्छ त्यसको कुरा चाहिँ तपाईँहरूलाई एनालाइसिसको लागि बताएका छौँ। र तपाईँहरूले पनि यो भिडियोलाई त्यसरी लिनुहोला, आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र तपाईँहरूले लिने दिने बेच्ने काम चाहिँ गर्नुहोला है। अब मोदी इनर्जीमा पनि अहिले ट्रेन्ड हेर्नुहुन्छ भने खासै पोजिटिभ छैन, 214को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको कति त भन्दाखेरि लगभग फर्स्ट टार्गेट भनेको 230लाई हेर्न सकिन्छ। अलिकति यसमा पनि सर्ट टर्ममा चाहिँ त्यति राम्रो देखिएको छैन है। एमकेएचएल सेल टार्गेट भन्नुभएको छ अर्को साथीले, एमकेएचएल हेरौँ है त। अब एमकेएचएलमा पनि अहिले के छ त भन्दाखेरि 477को रेन्जमा छ एमकेएचएल होइन। लगभग यो बटम एरिया भनेको लगभग यो एरिया 70को एरियातिर चाहिँ बटम लगाएर एमकेएचएल यहाँबाट बिस्तारै पोजिटिभ भयो भने फर्स्ट टार्गेट 500 र त्यस पछाडिको टार्गेट भनेको 520लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। ल, अर्को साथीले एनएफएस भन्नुभएको छ। अब एनएफएसमा निकै शुक्रबार पनि निकै उतार चढाव चाहिँ भएर छ, माथिसम्म पनि पुग्ने प्रयास गरिआएर छ, सर्किट लाउन खोजिया रहेछ होइन, तर लास्टमा फेरि तले आएर क्लोजिङ भएको रहेछ। फर्स्ट टार्गेट 670सम्मको तपाईँले एनएफएसमा टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। प्रिन सेल टार्गेट भन्नुभएको छ। अब प्रिन पनि हेर्नुहुन्छ भने अहिले 683को रेन्जमा छ होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 730सम्मको टार्गेट चाहिँ प्रिनमा तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। यासोएचएल हेरौँ है त। अब यासोएचएलमा पनि अहिले हेर्नुहुन्छ भने 553को रेन्जमा छ यासोएचएल होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको अब अलिकति बढ्यो भने लगभग 620-25सम्मको राख्न सकिन्छ, तर यसमा पनि अलिकति सप्लाई साइड चाहिँ एकदमै हेभी देखिन्छ है, सप्लाई हेभी देखिन्छ। अझै फर्दर तल आयो भने यसको सपोर्ट एरिया भनेको लगभग 520 हुँदै 500सम्म चाहिँ सपोर्ट लिन सक्ने सम्भावना देखिन्छ। टिपिकेएचएल भन्नुभएको छ है, टिपिकेएचएल। अब टिपिकेएचएलमा एउटा सानो पुलब्याकको एक्सपेक्टेसन चाहिँ देखियो, तर अब बढ्यो भने तपाईँको 560सम्मको सेलिङ टार्गेट हेर्दा राम्रै हुन्छ है टिपिकेएचएलमा। बिएचसिएलको टार्गेट भन्नुभएको छ, बिएचसिएल। अब बिएचसिएलमा पनि अहिले के छ त भन्दाखेरि डाउन ट्रेन्डमै देखियो होइन, लोवर पहिलाको सपोर्टहरूलाई मजाले ब्रेकडाउन गरेको छ। अब तपाईँले माथि भर्खरै किन्नु भएको छ, केही स्टप लस गर्न चाहनुहुन्छ भने केही स्टप लस गरेर फर्दर तल बाई गर्न पनि सकिन्छ होइन। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको लगभग 445-50 सम्मको सपोर्ट चाहिँ बिएचसिएलमा लिन सक्छ है। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु होला साथीहरू है। बिइडिसी भन्नुभएको छ अर्को साथीले, बिइडिसी पनि हेरौँ है त। अब बिइडिसीमा पनि हेर्नुहुन्छ भने 318को रेन्जमा छ बिइडिसी होइन, यहाँनिर छ। अब यहाँबाट बिस्तारै बढेर गयो भने अबको टार्गेट भनेको 350, फर्स्ट टार्गेट भनेको 350 चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। याचिआई भन्नुभएको छ। ल अरू साथीहरूले पनि कमेन्ट गर्दै जानु होला कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने है। ओके,